भ्लग। आजको भ्लगमा चाहिँ हामी बिस्कुट फ्याक्ट्रीमा भात पुर्याउन गइरहेको छ।
ल
ल अब हामी चाहिँ लागिसकेको छ। हाम्रो यो चाहिँ गिब्सन, हाम्रो यता लाटीमा। अब हामी चाहिँ गइसकेको छु बिस्कुट फ्याक्ट्रीमा भात पुऱ्याउन। हेर्नु तपाईँहरूले बाटोहरू।
आज हामी बिस्कुट फ्याक्ट्री देखाउने छौँ भन्न।
आज हामी बिस्कुट फ्याक्ट्री देखाउने छौँ तपाईँहरूलाई। ल अब यता जाने हो। हाम्रो यो दाइ
मैदाटोलको पार्क पनि देखाउने छौँ।
हामी चाहिँ गाई तपाईँहरूलाई मैदाटोलको पार्क पनि देखाउँछु। अब यो हाम्रो चौर, यसमा चाहिँ हामीले बिहान बिहान 6 बजेबाट 8 बजीसम्म फुटबल खेल्छ।
अब ट्रेनिङको भ्लग पनि आउँछ बिस्तारै।
बिस्तारै बिस्तारै होइन दाइ, सेल्फी स्टिक ल्याउनु पर्ने है, बिर्सेँ है। हाम्रो यता त्योभन्दा उता सशस्त्र हाम्रो बाटो खाइदिएको सशस्त्र फटा सशस्त्र। यो हाम्रो बस्ने ठाउँ, बुढाबुढीहरू पनि बस्न मिल्छ यता। लगायत हामी चाहिँ यो रोडमा चाहिँ आयो भने ठ्याक्कै मैदा टोलमा प्रवेश गर्छ। ल गाइस, हामीले मैदा टोलमा पनि प्रवेश गरिसकेको छ। अब हेर्नु यहाँ तपाईँहरूले केही। गाइस अहिले चाहिँ हाम्रो स्पिड बढ्यो, स्पिड बढ्यो हाम्रो। मैदा टोलको पार्क हेर्नु, यता फुटबल पनि ग्राउन्ड छ, यता बनाइरहेछ। अब यता फ्याक्ट्री अङ्कल हाम्रो हेर्नु है गाइस फ्याक्ट्री। अब यता जानु हामी सानो गल्लीमा घुस्नुपर्छ। हामी गल्ली हेर्नु, यो गल्ली र यता गयो भने अहिलेको बाटो पुग्छ, यता बिस्कुट फ्याक्ट्रीको बाटो पुग्छ। अब हेर्नु है गाइस तपाईँहरूले बाटो।
आएन आज ट्रेनिङ गराउन।
अनि अन्डे अन्डे दाइ अनि काठमाडौँ गएको नि त।
के गर्नु?
खोइ कसको पैसा लिनु गएको, कसको पैसा लिन गएको? यता यस्तो यस्तो हो। अँ त्यो मामाहरूसँग गएको। त्यो के त्यो मामा के त्यो अँ घरै घर छ यता चाहिँ। योभन्दा माथि लाग्ने हामी। काम चलिरह, यता ट्रक यता बाइक आउँदैछ। सिधा बाटो हो। फ्याक्ट्री गाडी सबै। फ्याक्ट्री चाहिँ उहाँ आउँछ। अब यो हाम्रो फ्याक्ट्री। मलाई लग्न दिन्छ है त?
दिँदैन, जा त यत्तिकै पुऱ्याएर आइज।
ल
सञ्जय दाइ पुऱ्याएर आउँछस्, मोबाइल लानु दिँदैन।
ल गाइस अब मोबाइलमा फोन पर्ने हुन्छ, त्यता लानु दिँदैन रे। खाना पुऱ्याएर आइसकेको छ। यता जता हेऱ्यो त्यता फ्याक्ट्री फ्याक्ट्री हो। हेर्नु
यो हाम्रो दाना फ्याक्ट्री।
यो दाना फ्याक्ट्री,
हरियोवाला दाना फ्याक्ट्री।
यो दाना फ्याक्ट्री यो होइन,
उ त्यो ठुलो या दाना फ्याक्ट्री हो हाम्रो।
यो ठुलो दाना फ्याक्ट्री। यो पुलिस क्याम्प, यो सशस्त्र क्याम्प।
सशस्त्र क्याम्प।
यता मान्छे मान्छे हो, काम पनि गर्न पर्छ सशस्त्रहरूले। यता पहाडी बाइक, यता चाहिँ मिठाई बाटा भनेको छ। ल स्कुटी पो बनाएर अरे आम्मै।
हेटौडाको औद्योगिक क्षेत्र।
सब फ्याक्ट्री फ्याक्ट्री।
सबै फ्याक्ट्री फ्याक्ट्री हेर्नु है गाइस, फ्याक्ट्री फ्याक्ट्री गाइस।
यो खाद्यान्न।
यो खाद्यान्न।
खाद्य उद्योग धनेश्वर खाद्य उद्योग। यो खजुरी बिस्कुट।
यो खजुरी बिस्कुटको रे।
यही हो कि होइन? यो होइन, होइन।
यो होइन रे।
यो होइन। यो त औद्योगिक मजदुर सङ्घ रहेछ। उयो चाहिँ हाम्रो खाद्यान्न।
खाद्यान्न।
यो खजुरी बिस्कुट।
खजुरी बिस्कुट।
है, यहाँ खजुरी बिस्कुट, यहाँ चाहिँ महिलाहरूले मात्र काम गर्छ। यहाँ पानी।
यो
यो सशस्त्र बल।
सशस्त्र बल।
क्याम्प के सशस्त्र बल।
ए। के गरे हो यो ज्यानमाराले? ल चेताइदियो, चेताइदियो, चेताइदियो। ल बाइक पनि यही टाइममा बन्द भयो हाम्रो। सबै फ्याक्ट्री हो यो। Factory factory guys. कहाँबाट जाने है? नयाँ पुल पनि कति त्यता बच्चाहरूको, यता होटल छ, मान्छे मान्छे छ, यता पनि जुत्ता सुत्ता पसलहरू छ। ओ दिप्सन, त्यो दिप्सन चाउला गाई अङ्कलहरू। यता माथि चाहिँ हाम्रो ओमनगर चौक। यो खरे गाई, यो चाहिँ खरे। पानी पऱ्यो भने यत्रो ठुलो बाढी आउँछ यता चाहिँ। यो चर्च जस्तै चर्च हो यो क्रिस्चियनहरूको। यता छप्कीहरू।
यहाँ चाहिँ कस्तो सुन्दर नेपालको झन्डा छ।
खोइ ए उता हो गाइस, नेपालको झन्डालाई सम्मान गर्नुपर्छ। यो ब्लक फ्याक्ट्री जस्तै लाग्यो। यता पनि छ। अब कता जाने दाइ? बुलेटले बचाउँदै आउँदै हेर्नु। अब चाहिँ गाइस हामी चाहिँ हाम्रो टोलमा प्रवेश गर्न लागेको छ। अब अलिकति बाँकी छ।
अहिले हामी श्रमिक टोलमा छौँ।
श्रमिक टोल हो यो चाहिँ। हाम्रो आमा।
दिदीबहिनीहरू।
यता हाम्रो कुकुर। यता हाम्रो चौधरी भाइहरू। यता गयो भने सिधा, यता गयो भने सिधा। यता चाहिँ म आउँदैन नि दाइ।
हिन्दी मात्र समात्छ।
बाउले करायो भने। अघि भनेन, अहिले चाहिँ आएर यहाँ आएपछि चाहिँ भन्नु।
तपाईँ चलाउन आउँदैन, त्यो सिधा मात्रै चलायो।
ह्यान्डल कभर गर्न त आइहाल्छ नि, त्यो गियरमा आउँदैन भने।
गियर झन् यसको कस्तो सजिलो, सबभन्दा सजिलो।
हाम्रो यता करुब दाइ। कच्चा बदाम होइन? करुब।
ला, यो उद्योग मेरो घर। हजुर।
यहीँबाट जाने त?
अँ, ल म गएको है। ल, हाम्रो प्रशान्त दाई यो चाहिँ फुटबलमा डेन्जर राम्रो छ। ल गाइस, म चाहिँ अब घर जान्छु। हामी बिस्कुट फ्याक्ट्रीमा भात पुऱ्याएर आइसकेको छ। हाम्रो गौरी चोकको ब्यानर चाहिँ निकाले। यो चाहिँ हाम्रो टोल हेर्नु। यता यता सुनिप केटीको चस्मा लाएर के गर्नु खोज्या हो? यता यो नुहाएर हो। यो खोइ एउटा पाचक हामीले खानुपर्छ पाचक। अब म घर गएँ, अहिले आउँछु। ल गाइस, फाइनली म चाहिँ अब घर पुग्न लागिसकेको छ। फ्याल्नु पऱ्यो। ल गाइस, आजको भ्लग यता इन्ड गर्दछु। धन्यवाद।